हामीले उत्पादनमूलक, कृषि तथा वनजन्य सेवामूलक र किराना पसलहरू लगायतको उद्योगहरू दर्ता गरेका छौँ। त्यसमा पनि जम्मा चाहिँ 117वटा दर्ता भएका छन्। अनि त्यसमा पनि हेर्दाखेरि चाहिँ हाम्रो कृषि तथा वनजन्य क्षेत्रको चाहिँ 67वटा, त्यो चाहिँ सबैभन्दा बढी हो। कृषि सम्बन्धी उद्योगहरू नै बढी दर्ता भएको देखिन्छ।
हजुर, यो कृषिसँग नै सम्बन्धित उद्योग दर्ता बढी हुँदै गर्दाखेरि यो बढ्नुको कारण चाहिँ के आकलन गर्नु भएको छ?
विशेष गरी चाहिँ यो कृषि उद्यम चाहिँ अब हाम्रो अब चलन चल्तीको पेसा पनि भएकोले र यसमा चाहिँ कृषि अब हाम्रो सरकारी अनुदानहरू पनि पाइने गरेको छ। जनताहरूलाई चाहिँ अलि कृषि पेसा गर्दाखेरि, उद्यम गर्दाखेरि अनुदानहरू पनि पाइने भएकोले गर्दाखेरि यो स्थानीय सरकार लगायत प्रदेश सरकार र सङ्घीय सरकारबाट पनि अनुदानहरू प्राप्त हुने भएकोले चाहिँ उद्यमीहरू चाहिँ कृषि उद्यमतर्फ आकर्षित भएको देखिन्छ। हाम्रो यो उद्योग दर्ता तथा नवीकरण मार्फत हामीले जम्मा यसपालि 882,225 रुपियाँ राजस्व सङ्कलन गर्न सफल भएका छौँ। त्यसै गरी हाम्रो उपभोक्ता हकहित संरक्षणका निमित्त हामीले बजार अनुगमनलाई पनि तीव्र पारिरहेका छौँ। यस आर्थिक वर्षको अहिलेसम्मको अवधिमा हामीले जम्मा 6वटा बजार अनुगमन गरिसकेका छौँ, 6 पटक। त्यसमा पनि हाम्रो सिडिओ, प्रमुख जिल्ला अधिकारी तथा सहायक प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा जिल्लाका विभिन्न पालिका केन्द्रका मुख्य बजारहरूमा अनुगमन गर्दै आएका छौँ। त्यस क्रममा हामीले गोराखानी बजार, नेचा बिहिबारे, नेले, सल्लेरी र मापे दुधकोशी गाउँपालिकाको सोमबारे बजार अनुगमन गरेका छौँ।
तपाईँहरूले बजार अनुगमन गर्दै गर्दाखेरि एकपटक बजार अनुगमन गरिसकेपछि फर्केर पनि नजाने अवस्था छ कि, जस्तो अब एकपटक गरिसकेपछि पुनः के कस्तो भयो भनेर अनुगमनमा गइरहनुहुन्छ, फलोअप गरिरहनुहुन्छ, के छ अवस्था?
विशेष गरी हामीले यो नगरपालिकाको सल्लेरी बजारमा चाहिँ पटक पटक अनुगमन गरिरहेका छौँ। यो चाहिँ अब नजिक पनि भयो, हामीले जनशक्तिको पनि सहज पहुँच हुने भएकाले हामीले सल्लेरी बजारलाई चाहिँ पटक पटक अनुगमन गर्दै आएका छौँ र जिल्लाको अन्य पालिकाहरूमा बजार अनुगमन नआइपुग्ने भन्ने जुन एउटा कम्प्लेन आइरहेको थियो त्यसलाई चाहिँ हामीले खण्डन गर्दै हामीले नेचाको बिहिबारे बजारमा पनि दुई पटक अनुगमनमा पुगिसकेका छौँ। त्यसकारण हामीले एकपटक अनुगमन गरेपछि फर्केर नजाने भन्ने चाहिँ छैन।
जस्तो सोलुखुम्बु जिल्लाको एउटा व्यवसायीले घरेलु कार्यालयमा फर्म दर्ता गराउन चाहन्छ उसले, है, मानौँ, अब उसले चाहिँ कसरी गराउन सक्छ, यसको प्रोसेस चाहिँ के छ?
हामीले फर्म दर्ता गर्नलाई चाहिँ उहाँहरूलाई उहाँको स्थानीय ओडाको मुचुल्का सिफारिस, मुख्य गरी ओडाको सिफारिस चाहिन्छ। त्यसै गरी सरजमिन मुचुल्का गरेर ल्याउनु पर्ने हुन्छ। उहाँहरूले आफ्नै जग्गामा व्यवसाय गर्नुहुने हो भने जग्गाको धनी पूर्जाको फोटोकपी तथा तिरो तिरेको रसिद र आफ्नो जग्गामा नभए जग्गा धनीको उहाँहरूले मन्जुरीनामा दिनुभएको एउटा पत्र पनि लिएर आउनुपर्ने हुन्छ।
यदि कुनै पनि व्यवसायीले फर्म दर्ता नगरिकन, व्यवसाय दर्ता नगरिकन सञ्चालन गर्यो भने उसलाई कस्तो खालको कारवाही हुन्छ अथवा के छ कारवाही हुने मापदण्डहरू?
हाम्रो औद्योगिक व्यवसाय ऐन तथा हाम्रो निजी तथा साझेदारी फर्म दर्ता सम्बन्धी ऐनले चाहिँ कुनै पनि व्यवसायीले फर्म दर्ता नगरी व्यवसाय नगर्नु यो गैर कानुनी हो भनेको छ। त्यसकारण हामीले अब 5,000देखि, मिनिमम 5,000देखि 5,000 जरिवाना गर्ने गरेका छौँ। त्यही भएर उहाँहरूलाई सबैजनालाई चाहिँ हामीले व्यवसाय दर्ता गरेर मात्र व्यवसाय गर्न अनुरोध पनि गर्दछौँ।